विराटनगर महानगरपालिकामा दोस्रो कार्यकालका लागि निर्वाचित जनप्रतिनिधिहरूको समयावधि अन्तिम चरणतिर आइपुगेको छ। तर महानगरवासीहरू अझै पनि महानगरपालिकाका कामप्रति सन्तुष्टि देखिँदैन। आफ्नो कार्यकालको अन्तिमतिरको कार्य सम्पादनसम्म आउँदा समेत नगरवासीले आधारभूत कुराहरू नै अभाव भइरहेको भन्दै असन्तुष्टि जनाएका हुन्। वाडा स्तरले गर्न सक्ने साना साना समस्या समाधान हुन नसक्दा नागरिक आक्रोशित देखिन्छ। निर्वाचनको समयमा जनाएका प्रतिबद्धताका ठूला योजना सम्पन्न गर्न नसक्नु भन्दा पनि नागरिकलाई तत्काल छुने साना कामहरू समेत कम चासो देखिएको छ। यसले महानगरपालिकाका विकासप्रति गम्भीर र अग्रसर नरहेको स्पष्ट संकेत गर्छ। केही दिन अघि आवर विराटनगर.नेटले सामाजिक सञ्जाल मार्फत विराटनगर महानगरपालिकाका वार्ड नम्बर 1 देखि 19 सम्मका समस्या बुझ्ने प्रयास गरेको थियो। उक्त पोस्ट मार्फत 1000 भन्दा बढी व्यक्तिले आफ्नो गुनासो तथा समस्या राखेका थिए।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
अधिकांश नागरिकले नाला बने पनि स्ल्याब नलगाइएको, नाला सफा नगरिएको, सडक निर्माणमा गुणस्तर नदेखिएको, सडकमा खाल्डाखुल्डी रहेको, धेरै वाडामा शुद्ध खानेपानी नआएको, सडक बत्ती नहुनु भए पनि बत्ती राम्रोसँग नबल्ने, जताततै फोहोर फालिएको, छाडा चौपाए तथा कुकुर आतंक नियन्त्रण गर्न नसकिएको, लामो खुटेको प्रकोप बढेको, अधिकांश वाडाका स्वास्थ्य र शिक्षा अवस्था दयनीय रहेको, तरकारी बजार तथा हाट बजारको व्यवस्थापन र अनुगमन नहुनु जस्ता समस्या उल्लेख गरेका थिए। यी गुनासोहरू सार्वजनिक भएपछि हिजो बिहिबार महानगरपालिकाले आयोजना गरेको 17औं नगरसभा सहभागी वाडा प्रतिनिधिहरूसँग यस विषयमा प्रश्न गरिएको थियो।
नागरिकहरूको समस्या समाधान नभएको होइन, भएकै हो। तर के छ भने नि, अब यो भाद्र 24 गतेको आन्दोलनले, जेनजीहरूको आन्दोलनले अलि वार्डलाई, नगरपालिकालाई प्रभाव पारेको कारणले गर्दाखेरि हाम्रो अर्थमा अलिक समस्या भएको कारणले गर्दा अलिक पिछडिएका हुन्। तर पनि हामी सकेसम्म यो नालाको लागि जहिले पनि हामी सफा गरिरहेका हुन्छौँ।
साधन स्रोतको आधारमा विकासको काम गरिन्छ। हामी 79 सालदेखि जब यो वडाध्यक्ष भए, हामी पदमा आएपछि मेरो वडामा, हाम्रो मतलब वडामा कस्तो छ भन्दा तपाईँलाई करिब करिब 25वटा बाटो, गल्ली बाटो छ, तपाईँलाई बिचमा नाला ढलान भएको छ। योभन्दा पहिले विगतका हाम्रो कार्यकालभन्दा पहिले जुन पनि निर्माण नालाको निर्माण भएको थियो, सारा नाला चाहिँ नेकेड थियो। मैले धेरै नालामा अलग्गैबाट ढक्कन बनाएर स्ल्याब बनाएर स्ल्याब बनाउने काम पनि गरेको छु। अब सानो ठुलो नाला हाम्रो वडामा करिब करिब 2-3 हजार नाला होला, त त्यसमा सबैमा चाहिँ एकैचोटि मैले काम गर्नु सकेको छैन।
समस्या के छ भने वास्तवमा यो फोहोर व्यवस्थापनमा हामीले हिजोको भन्दा अहिले धेरै नै राम्रो महानगरले यो 2-3 वर्षमा यो राम्रो काम भएको छ होइन। तर के अवस्था छ भने हामी नागरिकबाट नै बिहान 3-4 बजे 5 बजे उठ्यौँ, त्यो कुखुराको फोहोर ल्याएर फालिदिने होइन, जहाँ अलिक घाँस जङ्गल देखिन्छ त्यो ठाउँ शून्य मान्छे नभएको ठाउँमा खाली जग्गामा ल्याएर फालिदिने, घरका फोहोरहरू मासिक रूपमा नतिरेर घरका फोहोरहरू बाहिर मर्निङ वाकमा गएर त्यो अवस्थाहरू छ। त्यसलाई नागरिक समाजबाटै हामीले यसलाई रोक्नु पनि पर्छ।
सुझावलाई मैले सिरोपर गर्नुपर्छ, किनभने उहाँहरूले नै गरेर मलाई पठाउनु भएको छ र म चाहिँ थाहा पाउन चाहन्छु कुन ठाउँबाट मेरो वार्डमा मलाई जहाँसम्म लाग्छ त्यति धेरै ठुलो समस्या छ जस्तो लागेन र यो फेरि सामान्य समस्या हो, धेरै ठुलो समस्या होइन। यो हामी आफैबाट तल्लो स्तरबाट जनस्तरबाट गर्ने कामहरूको समस्या भएको कारणले यदि मेरो वार्डमा त्यस्तो रहेछ भने यो फलाना ठाउँमा भएको हो भने 8 नम्बरको चाहिँ कुन एरियामा भएको, 8 नम्बरको कुन एरियामा भएको तपाईँले कोड गरेर मसँग पठाइदिनु भयो भने हाम्रो तर्फबाट हुने सहयोग हामी गर्ने।
वाडा प्रतिनिधिहरूले केही महिना अघि भएको जेनजी आन्दोलनका कारण विकास निर्माणका काम तीव्र रूपमा अघि बढाउन नसकिएको जवाब दिएका छन्। यही विषयलाई लिएर महानगर प्रमुख नागेश्वर कोइरालासँग पनि बुझ्ने प्रयास गरिएको थियो।
अब यस्तो छ, अब विद्युतको विषयमा मैले भन्नुपर्दाखेरि चाहिँ वास्तवमा विद्युत प्राधिकरण नै चाहिने महानगरपालिकाको मातहतमा भइदिए राम्रो हुन्थ्यो होइन। अब इलेक्ट्रिसिटीको सबै चाहिँ के भन्दा बिल बुझ्ने ठाउँ एउटा छ, अनि लाइटिङ दिनुपर्ने अर्काले होइन, त्यस कारण चाहिँ यो समस्या छँदैछ। र सबै ठाउँमा हामीले बिजुली सक्दो हामीले पुर्याएका छौँ। तर पछिल्लो समय जुन जेनजेडको नामबाट चाहिँ आन्दोलन भयो, त्यसले गर्दाखेरि चाहिँ हामीसँग भएको सबै सामग्रीहरू चाहिँ खरानी भए, सबै चाहिँ ध्वस्त भएको कारणले गर्दाखेरि हामीले नियमित रूपमा चाहिँ जुन तरिकाले हामीले प्लान गरेर अगाडि बढिरहेका थियौँ र जुन तरिकाले चाहिँ हामीले उज्यालो विराटनगरको नारा दिएर अगाडि बढिरहेको थियौँ, त्यो हिसाबले चाहिँ हामी बढ्न अवश्य पनि सकेका छैनौँ। अब कन्स्ट्रेन्ट्सहरू धेरै छन्। हामीले अघिल्लो आर्थिक वर्षमा कमाइ गरेको भने 64 करोड रुपियाँ, 63-64 करोड रुपियाँ हामीले कमायौँ। अब हामीहरूको क्षति मात्रै 1 अर्बभन्दा माथि भएको छ।
अघिल्लो पालि पनि मैले चाहिँ के भन्दाखेरि मेयरको रूपमा आएर महानगरपालिकामा काम कार्यरत गर्दै कार्य सम्पादन गर्दै गर्दाखेरि 2 अर्ब रुपियाँ घाटाको बजेटबाट सुरु गरेको थिएँ। त्यसलाई ल्याएर ब्रेक इभेन्टमा ल्याउँदाखेरि चाहिँ अहिले फेरि अर्को चाहिँ विपद भएको कारणले विपद चाहिँ के भन्दाखेरि बेहोर्नु परेको कारणले गर्दाखेरि हामीले जुन नियमित रूपमा चाहिँ गर्नुपर्ने कार्यहरू थियो त्यो चाहिँ गर्न नसकेको कारणले पनि यी यावत समस्याहरू, यो मैले खालि चाहिँ के भन्दा विद्युतको मात्र उदाहरण दिइनँ, यसमा चाहिँ के भन्दा खाल्डाखुल्डीको नालाको कुरा, त्यसपछि नालामा स्ल्याब लाउने कुरादेखि लिएर हरेक कुराहरूमा चाहिँ बाधा अडचन अवश्य पनि आएको छ र यसलाई चाहिँ सहजीकरण गर्न हामी कोसिस गरिरहेका छौँ। हामीले सक्दो गर्ने हो होइन, हामीसँग सीमित साधन स्रोत छ होइन, जेसिबी पनि दुईवटा जसले सब वाहन पनि छैन हामीसँग। एउटा चाहिँ के भन्दा मान्छे मृत्यु हुँदाखेरि गाडी पठाइदेऊ न भनेर भन्दाखेरि सब वाहन पनि हामीले उपलब्ध गराउन सकिरहेको छैन। भन्न खोजेको कहाँसम्म हामी पुग्यौँ भन्ने कुरा मैले दर्शाउन खोजेको हो। अब हामीसँग भएको लिमिटेड साधन स्रोतले अथवा चाहिँ सीमित साधन स्रोतले हामीले कसरी चाहिँ महत्त्वाकांक्षा चाहिँ के भन्दाखेरि नगरवासीको महानगरवासीको चाहिँ आकाङ्क्षाहरू पुरा गर्ने त्योतर्फ चाहिँ हामी सदैव हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि रहनेछौँ भन्ने कुरा म राख्न चाहन्छु।
महानगरका अधिकांश प्रतिनिधिहरूको एउटै भनाइ थियो, स्रोत साधनको अभाव र जेनजी आन्दोलन। तर प्रश्न उठ्छ, 2079 सालमा निर्वाचित प्रतिनिधिहरूलाई यति लामो समयसम्म जेनजी आन्दोलन नै वाडाका साना साना योजना समेत कार्यान्वयन गर्न अवरोध गरिरहेको हो त?